चाहियो है चाहियो, छोरालाई साथी चाहियो। अब अर्को साल आउँदाखेरि बहिनी चाहियो कि भाइ चाहियो खेल्ने। सालोको बिहे खाने विशेष भिनाजु आइपुग्नु भयो विशेष। Happy birthday to you. निम्तो हाम्रो दादाको बिहेमा सबैलाई निम्तो, चुले निम्तो ट्याक्क लाएर झापा सबै उर्लेर आउनु पर्यो। तपाईँ पनि आउनुहुन्छ तल होइन? लु भ्लग सुरु गरौँ भनेको यस्तो हालतमा पो गर्न लाग्यो मैले त। माइत जान लाग्यो जस्तो। माइजू पनि कोसेली बोकेर, कोसेली बोकेर। यी मेरो हातमा पनि यति धेरै कोसेली छ, कोसेली कोसेली बोकेर। कहाँ को आयो? को ए बेलु पनि आयो। ल है, आजको भ्लग यसरी सुरु भयो। Welcome to our video. आज चाहिँ ठुलो मोमोको घर अनि बिहे घर जान लागेको हामी चाहिँ। अनि 11-12 बजी बिहानै 9 बजी जाने भनेको घुम्दा घुम्दा माइजूमा बजार गयौँ, घुम्यौँ, के गऱ्यौँ के गऱ्यौँ, ढिलो भइगयो। अनि 12 बजीतिर जान लागेको। यहाँ हेर्नु न, कुची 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 सबै खाना आउँछन् यसरी, जहिले खाना ल्याइदिनुहुन्छ माइजूले। अनि खाना आउँछन् यसरी कुकुरहरू। एउटा ऊ यहाँ खाटो मुनि बसिरहेको छ त्यहाँ, खै आएन त त्यो। मेरो बाबु र म चाहिँ अटोमा जाने। यति धुलो छ बाटो हेर्नु, खत्तम छ लास्टै। अब त्यो पनि जाने, कस्तो बोल्नै जान नलागेको होला मलाई। एकछिनमा भिडियो गर्नु पऱ्यो, गाह्रो भयो कि छोरासँग। अगाएर आएछ नि कि यिनीहरू। हो हो हो, ल है, घोट्लुङ गोट्लुङ बाटो उफ्रिँदा उफ्रिँदा छोरो यता हेर, यता देखाउँछ, त्यता फर्किन्छ, त्यता देखाउँछ, त्यता फर्किन्छ, यता फर्किन्छ, यता फर्काउँछ, भर्खर यता जान्छ। बेहुला राजालाई भेट्न गाह्रो भयो। कस्तो भोगटे फलेको, आमामामामा, छोरो भोगटे कस्तो खान मन लागिरहेको थियो मलाई भोगटे। कहाँ गएर कसैको मागेर खानु होला हौ? किन्न पनि बेचेको नखाए पनि देख्दिनँ। खोजेर हो भने एकपटक त भोगटे खाएरै जानुपर्छ घर त। ल है गाइस, बल्ल तल्ल आइपुग्यो। हिँड्न सकेको छैन, म स्कुरल देखेको थिएँ कहाँनिर। आबुई छोरो मामालाई आयो। अहो सरप्राइज भन्नु भनेको। ओहो हो मान्छे, हेलो। ओ छोरी हेर त, हामीलाई त दुःख, कत्रो दुःख। यहाँ गेट खोल्न पनि सक्दिनँ। हेलो बेहुला राजा, नमस्कार। को जानु हाम्रो मामा? ओहो नमस्कार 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 दिदी, नमस्कार मम्मी। ओहो हामीले आमै त यो त आमालाई। जोली कति खेलेको छोरीलाई मन पर्यो मामा र हाम्रो मामा त अक्कै भएछ नि ठुलो। को आइपुग्यो है? म पहिला पो आइपुग्ने भएछु त। म त 5 दिन भइसक्यो आएको। लु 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 है, स्वागत छ हाम्रो भिनाजुलाई। सालोको बिहे खाने विशेष भिनाजु आइपुग्नु भयो विशेष। काठमाडौँबाट झापासम्म होइन, अब हामी दाङदेखि आइयो भने काठमाडौँबाट झन् आउनु परेन त, होइन छोरू? ओ where is भिनाजु, where is, where is? ठुलो को आयो? ए ठुलो बाबा। हाम्रो बेहुलालाई फेरि मान्छे आउँछन्, लिन जानु पर्यो तल, फेरि माथि आउनु पर्यो, फेरि को आउँछ, लिन जानु पर्यो बेहुला राजालाई। त्यो अझै कति हुन्छ हुन्छ अझै के को। ओहो म त छोरालाई डुलाउनै फुर्सद नहुने भयो। मामाले ल्याएको चक्लेट खाएको रे मेरो बाबुले, हेर त मामाले ल्याएको चक्लेट खाएको। भोइ रमाइलो छ, रमाइलो छ बिहे घरमा। ल है नमस्कार है भिनाजु।
ल भिनाजु नमस्कार। मिलिट्री म्यान आए जस्तो आउनुभयो त। लु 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 म लान्छु ल भिनाजुलाई। लु हेर्नु न, हेर्नु ल, भिनाजुलाई सालीले लग्नु परेन होइन? ल आउनु आउनु, welcome भिनाजु।
ल ल, ओके छ, thank you thank you साली नानी।
अब सबैजना आउँदै यतै थन्काइ थुन्काइ गर्दैछौँ, यतै राख्दै गर्नु न झोला।
ल के छ बाबु हिरो, के छ?
ठिक छ ठुलो बाबा भन। ल साथीभाइहरू, हामी मामा घर आएर दाल खान लगाएको दाल। ल ल ज्ञानी छ हेर छोरा, मेरो छोरा कति ज्ञानी छ है, कति ज्ञानी छ, कति खान्छ। हो यस्तो ज्ञानी छ मेरो छोरा, यी देख्नुभयो नि, यति नगरी त खाँदै खान्दिनँ फेरि है। लु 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 हेर त त्यहाँ कति बेबी छ, अर्को बेबी हेर न, को बेबी छ त्यहाँ हेर त। ऊ हेर त को बेबी छ, त्यो बेबीले खाइरहेको छ हेर त बेबीले। हो बेबी छ कि त्यहाँ। हस् अनि हामी घुम्न जाने अरे के, कहाँ पारी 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 जाने अरे। हस् हो कस्तो ज्ञानी भएर खाएको मेरो छोराले, कस्तो ज्ञानी भएर खाएको मेरो छोराले। वा
के चाहिँ खुवाउनु त नानीलाई? यहाँ झुट ल्याउने बेला भएछ नि।
होइन खुवाउन जे पनि खुवाउन मिल्यो कि, तर नुन चिनी चाहिँ नखुवाउनु।
ए नुन नानी कतिले त्यसो भनेको सुनेको थिएँ मैले।
चिनी पनि नखुवाउनु अनि सादा भयो त नि।
नखुवाउनु, सादै खुवाउनु त, नुनले किडनीमा हान्छ अरे, त्यही भएर।
हजुर को
तेरो बाख्राको लुगा छ यहाँ।
मम्मी लु अब भन्नु नि त, अब तपाईँ मम्मीबाट सासु मम्मी बन्दै हुनुहुन्छ होइन, भन्नु नि तपाईँलाई कस्तो लागिरहेछ छोराको बिहे गर्ने?
मलाई त म त खुसी लागिरहेछ, खुसी छु म त,
को आयो? ए
खुसी छु म, खुसी लागिरहेछ हेर्ने।
अब अर्को साल नाति नातिनी हेर्ने कि नहेर्ने? जसै हेर्नु पऱ्यो नि होइन, कहिले हेर्नु त अब? लु है लु, भिडियोबाट यसो दबाब भयो भाउजूलाई, अब भाउजूले पछि कहिले हेर्नुहुन्छ कि हेर्नुहुन्न भिडियो? अर्को साल हामीलाई चाहियो मेरो छोराको साथी होइन, अर्को साल मामा लाउँदाखेरि साथी चाहिएन यहाँ एक्लै भएर, अनि हाम्रो पछाडि बेहुला राजा ऊ चाहियो है चाहियो, छोरालाई साथी चाहियो।
चाहियो, चाहियो, चाहियो त।
अब अर्को साल आउँदाखेरि बहिनी चाहियो कि भाइ चाहियो खेल्ने, एक्लै भएर बोरिङ हुन्छ। अब हामी मम्मी मम्मी गफ गर्न लागिहाल्छौँ, अनि छोराछोरीको बिजोग हुन्छ, त्यही भएर एउटा साथी चाहियो खेल्ने साथी होइन मामा?
हो त।
अब कहिलेको बिहे भन्नु न त?
21 गतेको बिहे, 22 गतेको पार्टी।
पार्टी ल है निम्तो हाम्रो दादाको बिहेमा सबैलाई निम्तो, चुले निम्तो, ट्याक्क लाएर झापा सबै उर्लेर आउनु पर्यो। झापा मोरङ अरू के हुन्छ, सिधै पश्चिम दाङबाट उर्लेर आउनु पर्यो हाम्रो दादाको बिहेमा खानु पर्यो है कन्काई पार्टी प्यालेसमा।
आउनु पर्यो हो त।
ल है म त सगरमाथा चढ्न लागेको। लु भिनाजु भिडियो बनाउनु त यसरी होइन, यसरी भ्लग हो, त्यसरी त्यसरी चाहिँ यता यसरी पछाडि गर्नु न।
यसरी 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 हो। खोइ त नि आएन त, म त पछाडि ए त यसरी हो। ल ल ल ल ल, यो खोइ यो ल
अनि सगरमाथा चढेको देखाउनु परेन, दमक्क सगरमाथा है। आउनु न भिनाजु, तपाईँ आउनु त।
होइन, यो भएछ नि त, अघि नै गर्नु पर्ने। हेर अहिले यति के के बोलेको आयो नि त, त्यही भएर
ए त्यही त केही हुँदैन, आउनु तपाईँले जाने होइन, आउनु।
हो। ल ल ल ल ल, ओके छ मेरो
लु म माथि गएर तपाईँको भिडियो खिच्छु, रोक्नु, म तपाईँको माथि गएर तपाईँको भिडियो खिच्छु, यहाँ दिनु, तपाईँको भिडियो खिच्छु क्या म यसरी।
के
ल आउनु
भेरी मच। अहिले कोसीमा जाँदैछु म, कोसीबाट चाहिँ केही दृश्यहरू लिनुको लागि म कोसीमा आउँदैछु है।
ल त। वा सनसेट कस्तो मजाको आउँदो रहेछ। दमक बजार 5 नम्बर प्रदेशबाट 1 नम्बर प्रदेशमा।
खोला सोला छ उहाँ माछा मार्दैछन् हेर्न।
वा यहाँ म पहिले नै आएको थिएँ, आउनु त एकचोटि। कस्तो राम्रो छ कि यहाँको, वा हेर्नु न।
करेन्ट खानु हुँदैन भाइ, पेट दुख्छ धेरै, यस्तो खानु हुँदैन बाबु।
आज चाहिँ बिहे घरमा त आइयो कि बेहुला हेर्न। आज चाहिँ हाम्रो दिदीको पनि बर्थडे रहेछ क्या, फेरि बेहुलाको दिदी जेठी चाहिँ हाम्रो जेठी दिदीको, अनि हाम्रो दादा चाहिँ कान्छो हो कि, बेहुला दादा सबभन्दा कान्छो हो कि, 5वटा दिदीबहिनीको कान्छो भाइ। सो हाम्रो दिदीको आज बर्थडे छ, बर्थडे सेलिब्रेसनको पनि। ए यहाँ आउन भाइ, यहाँ भिडियो पनि देखाउनु पऱ्यो नि त मेरो भाइलाई पनि। को हो तिमी भन त, को हो तिमी भन न,
म खोइ
को ला खोइ भन्छ। को हो तिमी, तिम्रो नाम के भन त? कि खोइ
अनुज।
भिनाजु
खोइ भन्छ को भन्दा यो चाहिँ हाम्रो कान्छी दिदीको छोरा, अनि सबैभन्दा कान्छी चाहिँ म, अनि बिहे घरमा आएको आज चाहिँ बर्थडे सेलिब्रेट गर्नलाई, दिदीको बर्थडे पनि छ आज। अनि बिहेसम्म आज हामी यतै बस्ने हो। सो यसो बेलुका भयो अनि माथिको यसो एक चक्करमा भ्यू पनि देखाइदिन्छु ल दमकको। अब यहाँबाट सट्ट हेर्नु पर्दाखेरि यस्तो यस्तो यहाँ हिमाल पनि देखिन्छ नि, थाहा छ तपाईँहरूलाई? सनसेट यस्तो दामी, यहाँबाट हिमाल देखिन्छ नि कस्तो राम्रो। तर आज कुहिरो लागेर चाहिँ पुरै हिमाल देखिन्छ यहाँनिर, यस्तो दामी देखिन्छ। म छक परेको, कहिले देखेको थिइनँ तराईबाट हिमाल। अनि अस्ति पाल्टी आएको बेला पो यस्तो खेर चाहिँ गर्ने भएको कि।
ड्रागन फ्रुट हेर्नु, ड्रागन फ्रुट होइन यो?
अँ ड्रागन लाउनु भएको रहेछ है।
त्यसलाई छोटो राखेर त्यो उ गर्नुपर्छ।
हजुर, यहाँ देखाइदिएको भिनाजुलाई यहाँ र उयो
ल है कान्छो भिनाजु नमस्कार।
ए नमस्ते नमस्ते।
ल है फ्यामिली जमघट हुँदैछ अब हाम्रो।
भिनाजुलाई यसो टुर देखाइदिएको दमकको।
अँ टुर।
होइन आएर चढिसक्यो।
यो त एकखेप बनाइहाल्नु पर्थ्यो होला हौ।
ए भिनाजु पाउनु भएछ, नमस्कार भिनाजु, नमस्कार। ल है सबै भिनाजुको जमघट भयो आज चाहिँ। म हिजो आएको भिनाजु।
मान्छे के भेट्यो मलाई?
यहाँ मेरो छोरा चाहिँ हेर्नु न, यहाँ
ए मैले गीत बोकेर आएछु नि होला भनेको।
मस्त खुसी मानेर खेलिरहेछ यो। म यसो कपाल बनाएर मोटो बर्थडे खान बसेको, बर्थडे गर्ल कता गायब हुनुभयो।
होइन, तपाईँको साथी त डल्लै नाच्छ हौ।
बर्थडे गर्ल पनि आज राम्री हुनु जानुभएको, यस्तै राम्री हुन हराउनु भयो बर्थडे गर्ल त आज।
मेकअप गरेको।
अरे ए मेकअप गर्दै हुनुहुन्छ अरे। बर्थडे गर्ल छिटो आउनु पऱ्यो, बर्थडे पार्टी दिन हामी बसिराख्यौँ। Birthday to you, happy birthday girl. राम्री न राम्री भएर त दामी बसेछ कपाल। पकाइ सकाइ गर्न जाऊँ न, मेरो छोरा यहाँ खेलिराख्दाखेरिसम्म।
भोलि जाँदा
होइन बर्थडे गर्ल आउँछन् र पकाएर खाने भनेर बाटो हेर्दा रातिको 7-8 बजिसक्यो। बर्थडे गर्ल हेर्नु त यहाँ छ लरक्क परेर।
भनेको छिटो जाँदा हुँदैन थियो।
अब भोक लाएर यहाँ घरमा भिनाजुहरू सबै आएर ज्वाइँ चेला बसेका भएछ। बर्थडे गर्ल त यी यस्तै, तर कस्तो दामी भएछ, राम्रो बसेको छ, मेरो राम्रो बसेको छ नि।
उसको पनि राम्रो भएछ त। ए हतार हतार हाम्रो त।
ल है हामी कहाँ गएको बर्थडे मनाउन, birthday happy birthday to you भन्न। ए यस्तो पो भइसकेछ त यहाँ त।
जा क्यामेराम्यान हेर न कस्तो छ।
नमस्कार, लु ह्याप्पी बर्थडे टु you. खै त बर्थडे गर्ल? ए स्वेटर खोलेको भए नि हुन्थ्यो त हौ फोटो खिच्दा त। कपाल लड्काएर बर्थडे गर्ल त आमामा सानो पो रहेनछ त। यहाँ चाहिँ ए केक त त्यहाँ पुगिसकेछ। लु ह्याप्पी बर्थडे ठुलो मामु भन न, ह्याप्पी बर्थडे ठुलो मामु, ह्याप्पी बर्थडे ठुलो मामु। हेर्नु त भिडियोग्राफर फोटोग्राफर त टिकटकै टिकटक आयो।
जुङ्गामा हालिदिँदा पनि हुन्छ।
मेरो ब्याकग्राउन्डमा म्युजिक त सुनिराखेन नि कतै।
काटिसक्यो हो र?
ल हामी त छोरोसँग कुनामा बस्ने पर्यौँ। खै कहाँ गयो त happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, happy birthday to you, happy birthday to you, happy birthday to you.
छोरो पनि जानु पर्यो त।
हो कपालमा केमिकल पर्छ, हुँदैन, कपालमा केमिकल पर्छ, आज गराएको कपाल हो, हुँदैन, बिग्रिन्छ।
पिट्छु म किन
काट्नु न तपाईँलाई खुवाइदिने मम्मी आउँछ अलिकति काट्नु।
Happy birthday to you, कान्छो।
मलाई देखेपछि फेरि यहाँ गरिहाल्छिन् फेरि मलाई देखेपछि। ओ तेलिका यहाँ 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 यहाँ
भिडियो खिचेको
आइहाल्छ नि, खोइ भन्छ आइहाल्छ। यहाँ दुईटा दुईटा भिनाजुको, दुईटा होइन पाँचवटा छवटा कति पाँचवटा भिनाजुको धनी साली म। पाँचवटा भिनाजु भएर पनि यति पनि एउटा दाजुको बिना फाइदा भएन केही काम भिनाजुको।
म चाहिँ चार चार
यता अब भोलि आज भिनाजु के त यता एक टकले सपिङ हुन्छ, यता दुई टकले सपिङ हुन्छ। भोलि आयो भने यो भिडियो फेसबुकमा भाइरल हुन्छ, भाइरल हुन्छ।
यता भिनाजुले दुईटा एक टक खुवाइदिने र म दुईटा खुवाइदिन्छु।
म टिकटक खुवाउँछु बरु ल। सपिङ त चारटक बराबर हुनु पर्यो। त्यति पनि सपिङ भएन भने केही काम भिनाजु साली भएको केही काम। सबैभन्दा सानो कान्छी साली, पाँच पाँचवटा दिदी बहिनी पछिको कान्छी साली, पाँच पाँचवटा दिदी बहिनी पछिको कान्छी साली।
त्यही त। म चाहिँ चारवटा दिदी
भोलि
यता
बहिनी है।
थोरै बजेटले जति भ्याउँछ त्यति किनिदिन्छु ल।
ल भोलि आयो भने है भिनाजु आयो भने
अब यता
थोरै बजेटले
यता भइसक्यो थोरै बजेटले।
अब यताको पालो।
अब यसले भनेपछि ए म के कम भन्नेवाला त धेरै बजेट हुन्छ फेरि।
20 लाखमा घर बहिनी आउँथ्यो रे त 40 लाखमा हुने भयो लु।
बोल्नु पर्यो।
दुई शब्द अध्यक्ष
ढकाल बन्धुको अध्यक्ष, ढकाल बन्धुको अध्यक्ष श्री दिल्लीराम ढकालज्यू आफ्नो सालीको लागि भोलि दुईटा टोली भरेर नेपालमा नभए नेपालको बोर्डर क्रस गरेर इन्डियासम्म गएर सपिङ गर्ने निर्णय भएको छ।
दुई शब्द केही शब्द केही शब्द राख्नु पर्यो हाम्रो दिल्ली रामज्यूले पनि।
सालीको लागि जे भए पनि एउटा गिफ्ट भोलि उपलब्ध हुनेछ
आउने भयो।
मित्र राष्ट्रबाट।
यता भिनाजु पनि यस्तै गरी बोल्नु पर्यो नि त।
त्यही पनि सालीको लागि थोरै दिने गिफ्ट होइन, एकदम भिआइपी वाला गिफ्ट चाहिँ दिल्ली रामज्यूले भोलि दिने हुनुहुन्छ सालीको लागि।
मैले भनिसकेँ त थोरै बजेटले कति भ्याउँछ म जोडी सालीलाई किनिदिन्छु, केही गिफ्टहरू दिन्छु।
सालीको लागि। अब यताको भिनाजु दुईटा साली पऱ्यो फेरि, यता साली चिन पऱ्यो।
सालीको
उता पनि चाली मान्छे नि।
मेरो भोलि थोरै बजेटले दुईटा सालीलाई खुसी पार्न कति सकिन्छ होइन, एउटा गिफ्ट ल्याएर म दुईजनालाई दुईटा
ताली ताली
भोलिको दिनमा बरु छोरो साइड लाइन्छ, भिनाजु छोडिन्छ।
सेयर गर्नेछु।
यो हो नि त तरिका।
अनि
र माइला भिनाजुलाई यहाँ उपस्थित गर्नुपर्ने थियो आज।
भिडियोबाट साइलो भिनाजु माइलो भिनाजुलाई खबरदार, योभन्दा कमी भयो भने भिनाजु पदबाट हामी तपाईँलाई मुक्त गरिदिन्छौँ।
उठेर आउनु होला फेरि कहाँ सुत्नु होला।
यदि हाम्रो डिमान्ड पुरा भएन भने फेसबुकमा पुरा भाइरल, टिकटकमा पुरा भाइरल, यो अनुहार चिनिराख्नु।
हाम्रा साइला भिनाजु र हाम्रा कान्छा ज्वाइँलाई, यिनको कान्छा ज्वाइँलाई
मिस्टर चौलागाई र मिस्टर ढकाल चिनिराख्नु। अनुहार चाहिँ एकदम दिली झक्क बत्ती बनेको छ, उज्यालो अनुहार चिनिराख्नु। मिस्टर ढकाल, मिस्टर चौलागाई, मिस्टर भट्टराई कहाँ भागिसक्नुभयो, शिवाकोटी कहाँ जानुभयो,
भोलि अलिकति भोलि अलिकति पनि हाम्रो तलमाथि भयो भने चाहिँ हाम्रो रिताले जे पनि गर्न सक्छ।
जे पनि गर्न सक्छिन्। फेसबुकमा लाइभै आएर पनि गर्न सक्छिन् फेरि।
फेसबुक लाइभमै आएर गर्ने इच्छा त।
यस्तो खुसियालीमा एउटा डान्स त बन्ता है।
डान्स त बन्ता है,
गीत
साली भिनाजु डान्स बन्ता है।
अघिल्ला।
पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो। ए
ल साथीहरू, हामी त सुतेको, कपाल चिलाउँछ, केराटिन गरेदेखि चाहिँ कस्तो सक्सक्स चिलाउँछ त्यो केमिकलले होला। अनि त्यस्तै भयो आजको दिन होइन। मेरो छोरा फेरि जोही तोहीसँग मान्दैन नि त, आजभोलि मान्छे चिन्ने भएर जोहीसँग मान्दैन, रुन्छ मात्रै अरूसँग। अनि मैले उचालेपछि सबसँग हाँसेको हाँसे गफ लाउँछ, ए यस्तै गफ लाउँछ सबसँग होइन। तर मेरो काखबाट अरूको हातमा जाने बित्तिकै गरिहाल्छ हो नि, यस्तो गर्छिन् कति छिन् भने नि। अनि म त बाबुलाई छिटो खाना खाएँ, अनि बर्थडे सर्डे पनि त्यस्तै हो, अब नानीसँग त कहाँ आफूले त्यो हुन्छ। अनि खानासाना खाएँ, अनि बाबुलाई सुताउन आएँ, निद्रा पनि माने जस्तो गरेको थियो। अनि सुताउन आएको आजको भ्लग यस्तै भयो, यत्तिकै लतर पत्तर भयो। यो नानीसँग त हुँदै हुन्न कि मजाले भिडियो गर्ने पनि हुन्न, केही पनि हुन्न कि आफू सँगसँगै कन्टिन्यू अर्को मान्छे हुने बाबु हेरिदिइराख्ने भए हुन्छ। ल गरौ भ्लग तिमीले गराउँछौ। अनि यसो हिँड्न लाग्यो, एउटा झोला झ्याम्टा हुन्छ, अनि त्यहाँबाट एउटा हातले नानी बोक्ने हुने हुन्न। अघि आउँदाखेरि पनि कति दुई तिनवटा झोला झ्याम्टा बोकेको थिएँ, बाबु बोकेको थिएँ, बल्ल बल्ल भिडियो बनाउँदै आएको, हुँदै हुन्न कि एक्लै त।
अनि भिडियो पनि त्यस्तै लतर पतर भयो। अनि म त अब झ्याप्जु सुत्न आएँ। अनि त्यस्तो कन्टिन्युस भ्लग पनि गर्ने हुन्न कि, कतिलाई ट्याक्क मिलिहाल्यो भने गर्ने हुन्छ, नत्र गर्ने नै हुन्न, त्यस्तै हो। अब हेर्नु, अब केही खान पनि मेरो हात तानी तानी खान लाग्छ। अब माम खाने, बिहान दालभरि खाइन अलिकति, अरू दिएको जुरो खान्निन्, माम हालिदिने गर्छिन्। उसलाई केही स्वाद हुनु पानी चाहिँ खान्छ, मजाले खान्छ पानी चाहिँ, त्यो बाहेक अरू केही मुखमा स्वाद पऱ्यो भने गरिदिइहाल्छिन् नि, हो कि होइन? वाक्क लागेको छिन्। त्यही हो गाइस, अब भिडियो चाहिँ आजको यहीँनिर एन्ड गरौँ। अब बिस्तारै जब पनि बसेको भ्लगहरू कहिलेदेखिको भ्लग पनि अपलोड गर्नु छ 3-4वटा। आज कति मङ्सिरको 16 गते भएको, मेरो कहिल्यैदेखिको भ्लग पनि बाँकी छ। बिस्तारै अपलोड गर्दै गर्छु। झापाको पनि बिस्तारै अलिअलि यस्तै लतर पतर भिडियोहरू बनाइरहेको छु गाइस। बिहे लागिसक्यो, अब बिहे मस्त भिडियो भ्लग गर्नुपर्छ अब है त। हस् गाइस, बाई बाई भन, बाई बाई भन, भन। हाम्रो भिडियो हेरिदिनुहोस्, सबैले माया गरिदिनुहोस्। Bye bye guys.